सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जुन हामीलाई समयमा पछाडि लैजान्छ, सन् 1944मा। हामी हेर्दैछौँ परमपूज्य पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित अखण्ड ज्योतिको त्यो विशेष अङ्क। सोच्नुहोस् त, लगभग 80 वर्ष पुरानो ज्ञानको भण्डार। तर मुख्य कुरा के हो भने, के त्यो पुरानो ज्ञानले आजको हाम्रो दौडधुपको जिन्दगीमा कुनै अर्थ राख्छ? ल आउनुहोस्, यसको गहिराईमा पुगेरै हेरौँ।
ओके, त्यसो भए हाम्रो आजको यात्राको नक्सा यस्तो छ। हामी सुरु गर्नेछौँ अनन्त ज्ञानको ज्योतिबाट। त्यसपछि आफ्नो भित्री संसारलाई कसरी जित्ने भन्ने बारे कुरा गर्नेछौँ। अनि सही कर्मको कला के हो त्यो बुझ्नेछौँ। कल्याणको आधार के हो र अन्त्यमा यी सबै कुरा कसरी व्यक्तिबाट समाजसम्म पुग्छन् त्यो हेर्नेछौँ।
ल, हाम्रो पहिलो खण्डमा जाउँ, अनन्त ज्ञानको ज्योति। यो अखण्ड ज्योतिको अर्थ नै कहिल्यै ननिभ्ने ज्वाला हो। कल्पना गर्नुहोस् त, सन् 1944को त्यो समय जब संसार रोग, गरिबी र लडाईँले ग्रस्त थियो। हो, त्यही बेला यो पत्रिकाको उद्देश्य थियो मानिसहरूलाई एउटा आध्यात्मिक मार्ग देखाउनु।
यसले एउटा साँच्चै गहिरो प्रश्न खडा गर्छ, होइन त? आजको यो डिजिटल दुनियाँ जहाँ सबै कुरा यति छिटो बदलिरहेको छ, के त्यहाँ 80 वर्ष पुरानो ज्ञान साँच्चै काम लाग्ला? सायद। समय जतिसुकै बदलिए पनि मानिसका आधारभूत समस्याहरू, उनका दुःख र खोजहरू ती उस्तै नै रहन्छन् कि?
ल, अब अलिकति भित्र पसेर हेरौँ, हाम्रो आफ्नै भित्री संसारमा। यो पत्रिकाको एकदमै मुख्य सन्देश नै यही हो। बाहिरी संसारमा कुनै परिवर्तन ल्याउनु छ भने त्यसको सुरुवात हो, त्यो सुरुवात आफ्नै मन र विचारबाट हुनुपर्छ। यहाँ एउटा एकदमै शक्तिशाली कुरा भनिएको छ, हाम्रा विचारहरू हाम्रो भाग्यको बिउ हुन्। मतलब हामी जे सोच्छौँ त्यही फल्छ। हाम्रो संसार, हाम्रो स्वास्थ्य, हाम्रो अवस्था, सबै कुराको जग हाम्रै विचारहरू हुन्। कस्तो अचम्मको शक्ति लुकेको छ है हाम्रो सोचाइमा।
अनि पत्रिकाले एउटा कुरामा एकदमै जोड दिएको छ, त्यो हो रिस। रिसलाई त सामाजिक पागलपन नै भनिएको छ। सोच्नुहोस् त, यो यस्तो विष हो जो हामी अरूको लागि बनाउँछौँ, तर पिउन चाहिँ आफै पर्छ। यसले सबभन्दा पहिले हामीलाई नै हानि गर्छ, हाम्रो सोच्ने शक्ति नै खाइदिन्छ।
त्यसो भए विचारलाई काममा कसरी उतार्ने त? यसका लागि एउटा एकदमै प्र्याक्टिकल 3 चरणको बाटो देखाइएको छ। पहिलो, आफ्नो आध्यात्मिक लक्ष्य के हो त्यो ठ्याक्कै तय गर्ने। दोस्रो, त्यसलाई स्पष्टसँग लेखेर राख्ने। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, त्यसमा तुरुन्तै काम सुरु गरिहाल्ने। एउटा अमेरिकी व्यापारीको कथा पनि छ जसले यही तरिका अपनाएर ठूलो सफलता पाएका थिए।
मनलाई अनुशासनमा राखेपछि अब पालो आउँछ कर्मको। विचारलाई सही काममा कसरी ढाल्ने र त्यसबाट एउटा अर्थपूर्ण प्रभाव कसरी सृजना गर्ने। आउनुहोस् अब सही कर्मको कलाबारे कुरा गरौँ।
यहाँ धर्मलाई हेर्ने दुईवटा तरिका देखाइएको छ र यो एकदमै महत्त्वपूर्ण छ। एकातिर छ खोक्रो कर्मकाण्ड, मतलब बिना भावना बिना अर्थ गरिने पूजापाठ। अर्कोतिर छ साँचो धर्म। त्यो भनेको के हो? त्यो हो आफ्नो काम, आफ्नो कर्तव्यलाई एकदमै सच्चा मनले, निस्वार्थ भावले पूरा गर्नु। वास्तविक आध्यात्मिकता त काममा पो देखिन्छ, देखावटीमा होइन।
यो कुरालाई बुझाउनको लागि पत्रिकामा भगवान बुद्धसँग जोडिएको एउटा अद्भुत कथा छ र त्यो कथाको सुरुवात एउटा एकदमै सरल तर गहिरो प्रश्नबाट हुन्छ। आखिर साँचो चमत्कार भनेको के हो त?
र जवाफले त मनै छुन्छ। बुद्धले सिकाउनुभयो, सबैभन्दा ठूलो चमत्कार पानीमा हिँड्नु वा हावामा उड्नु होइन, बरु कोही गलत बाटोमा हिँडिरहेको छ भने उसलाई सही बाटोमा ल्याउनु हो। वाह! मतलब असली चमत्कार त अरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनुमा रहेछ।
अनि कामको कुरा गर्दा पत्रिका भन्छ, रुचि बिना गरेको काम त केवल बोझ हो, तर जब त्यही काममा प्रेम मिसिन्छ तब त्यो सुन्दर बन्छ, कर्तव्य समर्पणमा बदलिन्छ। ठिक त्यस्तै जसरी एउटी आमाले आफ्नो बच्चाको लागि निस्वार्थ भावले सबै कुरा गर्छिन्, प्रेमले नै कुनै पनि कामलाई महान बनाउँछ।
ल, हामीले मन र कर्मको कुरा गर्यौं। अब अलिकति भौतिक संसारमा फर्कौं, हाम्रो शरीरमा। पत्रिकाले एकदमै स्पष्टसँग भनेको छ कि शरीर र आत्माको सम्बन्ध अविभाज्य छ। मतलब राम्रो आध्यात्मिक जीवनको लागि हो स्वस्थ शरीर चाहिन्छ र यसका लागि केही गजबका व्यावहारिक टिप्स पनि दिएको छ।
पत्रिकाले भन्छ, हाम्रो शरीरमा एउटा यस्तो मुख्य सिस्टम छ जसले हाम्रो पुरै स्वास्थ्यलाई चलाउँछ। यसलाई शरीरको मुख्य इन्जिन भन्दा पनि फरक पर्दैन। के होला त्यो?
त्यो इन्जिन हो हाम्रो पाचन प्रणाली। कति सरल तर कति गहिरो कुरा, होइन?
पत्रिकाको तर्क एकदमै सिधा छ, यदि पेट ठिक छ भने पुरै शरीर ठिक छ। र यो कुरालाई पुष्टि गर्न जोन भिक्टर भन्ने एक व्यक्तिको कथा पनि दिएको छ, जसले आफ्नो खानपान सुधारेर, आफ्नो पाचन प्रणालीलाई ठिक गरेर मात्रै थुप्रै रोगहरूबाट छुटकारा पाएका थिए।
अनि यो स्वास्थ्यको कुरा हाम्रो शरीरमा मात्रै सीमित छैन, यो त प्रकृतिसम्म जोडिएको छ। पत्रिकाले पाठकहरूलाई रुख रोप्न आग्रह गर्छ। किन? किनकि यसले हामीलाई स्वच्छ हावा, छहारी, फल दिन्छ। यो मानवता र यो ग्रह दुवैको सेवा हो। प्रकृतिलाई स्याहार्नु भनेको आफैलाई स्याहार्नु जस्तै हो।
ओके, अब यी सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर हेरौँ। कसरी एक व्यक्तिको सोच, उसको काम र उसको स्वास्थ्यले बिस्तारै बिस्तारै पुरै समाजमा एउटा लहर सृजना गर्छ। अब हामी व्यक्तिबाट समाजतर्फ जाँदैछौँ।
सायद यो पत्रिकाको सबैभन्दा शक्तिशाली सन्देश नै यही हो। समाजमा हामी जे देख्छौँ, चाहे त्यो झगडा होस्, गरिबी होस् वा अशान्ति, ती बाहिरी समस्या मात्र होइनन्, ती त वास्तवमा त्यो समाजमा बस्ने मानिसहरूको भित्री अवस्थाको एउटा ऐना हुन्, एउटा प्रतिबिम्ब हुन्।
त्यसो भए यो सबै कुराको सार के हो त? सन् 1944को यो सन्देशले हामीलाई जीवन जिउने एउटा पूर्ण मार्ग देखाउँछ। पहिलो, आफ्नो विचारमा महारत हासिल गर्ने। दोस्रो, उद्देश्यका साथ प्रेमले काम गर्ने। तेस्रो, आफ्नो शरीरलाई स्वस्थ राख्ने। र चौथो, आफ्नो संसारको, आफ्नो प्रकृतिको सेवा गर्ने। यो त्यति बेला जति सान्दर्भिक थियो, आज पनि त्यत्तिकै छ।
र अन्तमा यो विश्लेषणले हामीलाई एउटा प्रश्नको अगाडि उभ्याउँछ। यदि व्यक्तिगत परिवर्तन नै सबै कुराको जड हो भने त्यो एउटा अनन्त ज्वाला के हो जुन आजैबाट, अहिलेबाटै हामी आफ्नो भित्र बाल्न सक्छौँ?